नमस्कार, म समुद्र पाण्डेको साथमा आज सहयोगका निमित्त सबैमाझ अनुरोध ल्याएको छु। जापानमा विगत 3 वर्षदेखि मानिस हराएको सूचना। नेपाल स्थित स्याङ्जा घर भई जापानको फुकुओका प्रान्त विद्यार्थीका रूपमा आएका सन्दीप कोइराला जापान 3 वर्षदेखि सम्पर्कविहीन भएका अहिलेसम्म सम्पर्कमा आएको छैनन्। जापान हुने साथीभाइहरूले सहयोग गरिदिनु पर्ने परिवार सबै मिडियामा आउनुभएको छ। छोरा नभेटिएपछि अन्त आमा बुवाको हाल र अवस्था पनि दिनहुँ जसो दुखद र कष्टपूर्ण बन्न पुगेको छ। 2072 साल जापान गएका स्याङ्जा चापकोटका सन्दीप कोइराला 2075देखि सम्पर्कमा नआएको परिवारले बताएको छ। जापान हुनुहुने दाजुभाइ दिदीबहिनी तथा सम्पूर्ण नेपालीहरूमा सहयोगका निमित्त हार्दिक अनुरोध छ। देख्नु वा यिनको बारेमा सूचना वा जानकारी फेला पार्नुहुनेले कृपया दिएको मोबाइल नम्बर वा जापान स्थित नेपाली दूतावास सम्पर्क गरी सहयोग गर्न सक्नुहुनेछ वा हामीलाई सिधै म्यासेज गरी जानकारी गराउन सक्नुहुनेछ। यस पोस्टलाई सक्दो सेयर गरी सम्बन्धित व्यक्तिलाई खोजी कार्यमा सहयोग गर्न सबैमाझ अनुरोध छ। सेवा र सहयोग नै धर्म र कर्म हो। धन्यवाद।